इरान र इजरायल दशकौंसम्म यी दुई शक्तिहरू एकअर्कासँग छाया युद्धमा थिए। तर अब त्यो छाया हटेको छ र युद्ध खुलेआम विनाशकारी रूपमा मैदानमा आएको छ। आज हामी यो कसरी भयो र यसले सारा संसारमा कस्तो असर पारिरहेको छ, त्यसको गहिराईमा पुग्नेछौँ।
यो सबैको सुरुवात भयो 28 फेब्रुअरी 2026मा। यो एउटा यस्तो मिति हो जसले मध्यपूर्वको लागि एउटा नयाँ र डरलाग्दो अध्यायको सुरुवात गर्यो। एक ठूलो सैन्य कारवाहीले पुरै क्षेत्रलाई नै हल्लाइदियो।
केही हप्ताभित्रै यो द्वन्द्व मध्यपूर्वको सबैभन्दा खतरनाक सङ्कटको रूपमा चिनिन थाल्यो। तर आखिर यति चाँडै यो अवस्थासम्म कसरी आइपुग्यो त? आउनुहोस्, अहिलेसम्मका मुख्य घटनाक्रमहरूलाई एक नजर लगाउँ।
युद्धका पहिला 3 हप्ता साँच्चै नै विस्फोटक रहे। यो लायन्स रोर नामको संयुक्त हवाई हमलाबाट सुरु भयो। त्यसपछि इरानका सर्वोच्च नेता अली खामेनीको हत्या भयो र त्यसपछि त दुवै पक्षबाट मिसाइल र ड्रोनको वर्षा नै हुन थाल्यो, जुन आजसम्म रोकिएको छैन।
ल, अब हेरौँ अहिले युद्धको मैदानमा खासमा के भइरहेको छ।
यो युद्ध अब इरान र इजरायलको सिमानामा मात्रै सीमित छैन। इरानले इजरायली शहर र अमेरिकी सैन्य अखडाहरूमा जवाफी हमला गरिरहेको छ। लेबनानको हेजबुल्ला जस्ता समूहहरू पनि युद्धमा होमिएका छन्। यसले विश्वव्यापी असर त पारेको छ नै, साथै एक गम्भीर मानवीय सङ्कट पनि निम्त्याएको छ।
अब प्रश्न उठ्छ, यो युद्धको आगो आखिर सल्कियो कसरी? वर्तमान अवस्था बुझ्न यसको जडसम्मै पुग्न जरुरी छ।
यो द्वन्द्वको केन्द्रमा छ इरानको आणविक कार्यक्रम। वर्षौंदेखि इजरायललाई के डर थियो भने इरानले आणविक हतियार बनाउन सक्छ। यही डरलाई आफ्नो अस्तित्वको लागि खतरा मानेर गरिएको पहिलो हमला नै यो युद्धको मुख्य कारण बन्यो।
अर्को कारण हो क्षेत्रीय प्रभुत्वको लडाई। यो एक किसिमको चेसको खेल जस्तै हो, जहाँ इरानले आफ्ना प्रक्सी अर्थात् सहयोगी समूहहरू जस्तै हेजबुल्ला र हमासलाई इजरायल विरुद्ध प्रयोग गर्छ। यसले उसलाई सिधै नलडिकन इजरायललाई चुनौती दिने मौका दिन्छ।
र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण पक्ष हो अमेरिका इजरायल गठबन्धन। यही बलियो सैन्य र राजनीतिक सम्बन्धले गर्दा अमेरिका यो युद्धमा सुरुदेखि नै प्रत्यक्ष रूपमा सामेल भयो।
अब कुरा गरौँ सैन्य शक्तिको। मैदानमा को कति बलियो छ त?
यहाँ एकदमै रोचक कुरा के छ भने यो दुई फरक फरक सैन्य सोचको लडाई हो। एकातिर इजरायल आफ्नो अत्याधुनिक प्रविधि जस्तै लडाकु विमान र मिसाइल डिफेन्स प्रणाली अनि अमेरिकी समर्थनमा भर पर्छ। अर्कोतिर इरानले आफ्नो विशाल मिसाइल भण्डार र क्षेत्रीय समूहको सञ्जाललाई आफ्नो शक्तिको आधार बनाएको छ।
युद्धको सुरुमा इरानसँग एउटा यस्तो हतियार थियो जसले इजरायललाई सधैँ त्रसित पार्थ्यो। त्यो हो लगभग 3000 ब्यालिस्टिक मिसाइलहरू। यो संख्या मात्र होइन, यसको मतलब हजारौं हतियारहरू इजरायलका शहरहरूसम्म पुग्न सक्ने क्षमता थियो।
तर निरन्तरको युद्धले यो विशाल भण्डारलाई पनि खाली गर्दै लगेको छ। हजारौं मिसाइल र ड्रोनहरू प्रहार भइसके र कैयौं प्रक्षेपण स्थलहरू ध्वस्त पारिए। यसले एकैपटक ठूलो आक्रमण गर्ने इरानको क्षमतालाई निकै कमजोर बनाएको छ।
इजरायलको जवाफ हो उसको प्रसिद्ध आइरन डोम। यसले एकदमै चलाखीपूर्ण तरिकाले काम गर्छ। पहिले रडारले आकाशबाट आउँदै गरेको रकेट पत्ता लगाउँछ, त्यसपछि कम्प्युटरले तुरुन्तै त्यसको बाटो र निशाना हिसाब गर्छ र यदि त्यो कुनै बस्तीतिर आउँदैछ भने एउटा इन्टरसेप्टर मिसाइलले त्यसलाई हावामै नष्ट गरिदिन्छ।
र यसको सफलता दर साँच्चै नै चकित पार्ने खालको छ, 90% भन्दा बढी। सोच्नुहोस् त, आकाशबाट आएका हरेक 10वटा खतरामध्ये 9वटालाई यसले सफलतापूर्वक रोकिदिन्छ।
हो, यही कारणले गर्दा नै युद्ध एक किसिमको गतिरोधमा पुगेको छ। इरानको मिसाइलहरूको विशाल संख्यालाई इजरायलको उच्च प्रविधिले रोकेको छ। कुनै पनि पक्षले अर्कोलाई पूर्ण रूपमा हराउन सकेको छैन, जसले गर्दा युद्ध लम्बिँदै गएको छ।
ल, अब यो क्षेत्रीय लडाईँले कसरी सारा संसारलाई असर गरिरहेको छ, त्यसबारे कुरा गरौँ।
सबैभन्दा पहिलो र प्रत्यक्ष असर देखिन्छ विश्व अर्थतन्त्रमा, खास गरी तेलको मूल्यमा। तर यस्तो किन हुन्छ त?
यसको जवाफ लुकेको छ एउटा साँगुरो तर असाध्यै महत्त्वपूर्ण समुद्री बाटोमा, जसलाई भनिन्छ स्ट्रेट अफ होर्मुज। यसलाई विश्वको अर्थतन्त्रको चोक पोइन्ट पनि भन्न सकिन्छ। इरानले यहाँ अवरोध पैदा गर्दा यसको असर संसारभरि पुग्छ।
यो कुनै सामान्य बाटो होइन।
संसारभरि खपत हुने तेलको 20%, मतलब हरेक 5 मध्ये एक ट्याङ्कर तेल यहीँबाट गुज्रिन्छ। अब सोच्नुहोस्, यहाँ सानो अवरोध हुँदा पनि संसारभरि कत्रो असर पर्ला।
अनि जब त्यहाँ गडबडी हुन्छ, त्यसको असर सिधै हाम्रो दैनिक जीवनमा पर्छ। तेल महँगो हुनु भनेको गाडीको पेट्रोल मात्र होइन, ढुवानी महँगो हुनु हो, जसले गर्दा बजारमा पाइने हरेक सामानको भाव बढ्छ।
यी सबै कुराले हामीलाई एउटा अन्तिम र सबैभन्दा डरलाग्दो प्रश्नमा ल्याइपुर्याउँछ। के यो क्षेत्रीय द्वन्द्व तेस्रो विश्वयुद्धको सुरुवात बन्न सक्छ?
अहिले नै यो विश्वयुद्ध बनिसकेको त छैन, तर खतराको घन्टी बजिरहेको छ। अमेरिका त पहिले नै सामेल छ। यदि रुस वा चीन जस्ता अन्य विश्व शक्तिहरू पनि यो खेलमा खुलेर सामेल भए भने यो क्षेत्रीय द्वन्द्वले पुरै विश्वलाई आफ्नो भुमरीमा पार्न सक्छ। अहिलेको लागि सारा विश्वले सास रोकेर हेरिरहेको छ।